सेकेन्ड पार्टमा सबैजनालाई स्वागत छ। योभन्दा अगाडिको भिडियोमा हामीले थम्बनेल डिजाइनिङ गरेको थियौँ, तर आज हामी एउटा ग्रान्ड ओपनिङको गर्छौँ है। खासमा के भएको थियो भन्दा म पिन्ट्रेस्टमा यत्तिकै स्क्रोल गर्दै थिएँ अनि त्यसमा चाहिँ मैले ऱ्यान्डमली एउटा ग्रान्ड ओपनिङको पोस्ट देखेँ कुनै एउटा क्याफेको। सो मैले सोचेँ कि ल यही पार्टमा आज एउटा ट्युटोरियल बनाऊँ र त्यो सँगसँगै जति पनि साथीहरू डिजाइनिङ सिक्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ एज अ एउटा ग्रान्ड ओपनिङको सोसल मिडियाको लागि हामी चाहिँ कुन तरिकाले गर्न सक्छौँ। प्रिन्ट मिडियाको त अलरेडी तपाईँले यस्तो खालको देखिसक्नु भएको छ हैन, जुन चाहिँ हामीले प्रिन्ट गरेर यो भनेको सोसल मिडियाको लागि हो, जुन चाहिँ एउटा क्याफेको हामी गर्छौँ है त। So without further any delay let's start the video. म तपाईँलाई स्क्रिनमा लैजान्छु। त्यो सबभन्दा पहिला यसको लागि एउटा साइज लेखिहालौँ। सो साइज मैले रिलकै साइजमा लेखेको छु, किन भन्दा यसलाई धेरैजसो स्टोरीमा पोस्ट गर्न सकिन्छ और भिडियोको कभरमा पनि हामीले युज गर्न सकिन्छ, त्यही भएर यो रिलको साइज लेखेको हो। ओके, सो मैले फटाफट 1080 बाई 1920 को पिक्सल्समा मैले ग्रान्ड ओपनिङ भनेर लेख्छु एन्ड त्यसपछि रेजोल्युसन 3300 राखेर कलर मोड RGB र फाइल क्रिएट गर्ने। मैले यतातिर एड गर्छु एन्ड ल स्टार्टिङमा मैले सोचेको थिएँ कुन क्याफेको गर्ने भनेर। सो मलाई चाहिँ फ्याट्टै दिमागमा ब्ल्याक फरेस्टको आइदियो। सो डाइरेक्ट हामी ब्ल्याक फरेस्टकै गरौँ है त। ल त्यसको लागि मैले यहाँ गएर ब्ल्याक फरेस्ट सर्च गर्छु। ब्ल्याक फरेस्ट इमेजमा जाने एन्ड बुटोल भनेर सर्च गरौँ। ओके, सो हामीसँग यति धेरै अप्सन्सहरू छ। यो म बिल्डिङको फोटो युज गर्छु। सो कपी गर्ने एन्ड फोटोसपमा आएर पेस्ट गरिदिने। सो अहिले हेर्ने भने क्वालिटी एकदमै लो छ। सो क्वालिटीलाई अलिकता हाई गरौँ। त्यसको लागि म जेमिनी युज गर्छु। सो जेमिनीमा जाने एन्ड त्यो इमेज यहाँ पेस्ट गर्छु, कन्ट्रोल भी एन्ड यहाँले प्रम्प्ट दिउँ अलिकता इन्हान्स गर्नको लागि है। सो मैले के गर्छु, use the given image and make it more sharp and clear and HD 4K ultra high DSLR image. ठिक छ, यो तबसम्म क्रिएट हुँदै गर्छ। एन्ड गएर हामी यसमा थोरै लोगो पनि एड गरिदिउँ, किनकि लोगो पनि चाहिएको हुन्छ। सो मैले यसलाई युज गर्छु। क्लियरै छ लगभग। कपी गरौँ, फोटोसपमा आएर पेस्ट गरिहालौँ। यसको ब्याकग्राउन्डलाई हटाइदिउँ है। सिलेक्ट गर्ने, म्याजिक टुलमा जाने एन्ड यसलाई डिलिट गरिदिउँ, control delete select. Bakery chain I think चाहिएन अहिले, यो यसलाई हटाइदिउँ, कन्ट्रोल डिलिट सिलेक्ट। एन्ड यसमा जति पनि जुन कन्टेन्टहरू युज हुन्छ त्यो जस्ट एउटा फर्मेलिटीको लागि मात्रै हो, त्यो चाहिँ कुनै पनि रियल चाहिँ होइन, यो जस्ट तपाईँहरूलाई एज अ ट्युटोरियलको लागि मात्रै। ल ओके, यहाँ हाम्रो थोरै इमेज इन्हान्स भइसकेको छ। मैले कपी गरेर यहाँ पेस्ट गर्छु एन्ड then फेरि जे प्रेस गरेर म यसलाई स्पट हिलिङले यसलाई हाइड गरिदिन्छु। ओके, यसको साइजलाई थोरै बढाइदिउँ अनि यसलाई कन्भर्ट टु स्मार्ट अब्जेक्ट। म धेरै जसो सर्टकट की युज गर्छु है। अनि त्यसपछि क्यामेरा र फिल्टर थोरै यसको कन्ट्रास्ट पनि बढाइदिने एन्ड स्याडोलाई कम गरौँ, हाइलाइट थोरै बढाइदिउँ एन्ड यसको कलरलाई पनि थोरै इन्हान्स गरिदिउँ। ल यति इनफ छ, ओके गरिदिने। ठिक छ, बिफोर एन्ड यो आफ्टर। त्यसपछि लोगोलाई माथि लैजाउँ एन्ड दुईवटा लोगो रहेछ। सो डबल क्लिक गर्ने, म यसको यो लोगोलाई पनि हटाइदिन्छु। सो ल्यासो टुलले सिलेक्ट गर्ने एन्ड त्यसपछि स्पट हिलिङमा आएर मैले यसलाई यसरी हाइड गरिदिन्छु। ठिक छ, जुनसुकै तरिकाबाट पनि हामीले गर्न सकिन्छ। ल कन्ट्रोल एस अनि हामी चाहिँ नर्मलमा आयौँ। फेरि हाम्रो लोगो यहाँनिर छ, यसलाई थोरै माथि लैजाउँ अनि म यसमा एउटा रेक्टेङ्गल क्रिएट गर्छु लाइक this and थोरै कर्भ गरिदिउँ यसलाई अनि थोरै यसलाई वाइड गर्न सकिन्छ अझै, एन्ड थोरै तलतिर तानिदिउँ। ल यति इनफ छ। कन्ट्रोल ए गरेर यसलाई मुभ टुलले सेन्टर अलाइन गरिदिने, यसलाई माथि लिएर आऊँ। अब मैले के सोचेको भन्दा क्याफेहरूमा धेरै जसो अब कुन कलर युज गर्ने त होइन। सो अब यहाँनिर फरेस्टको हामीले हेर्ने हो भने ब्ल्याक फरेस्टको, सो म फेसबुकमै गएर हेर्छु। ओके, अफिसियल के छ यहाँ हेरौँ है, ब्ल्याक फरेस्ट। ओके, ब्ल्याक फरेस्टको आयो। सो यो हाम्रो ब्ल्याक फरेस्टको अफिसियल पेज एन्ड यहाँ गएर फोटोजहरू हेर्ने हो भने कतै पनि मैले धेरै ब्ल्याक डार्क थिम देखेको छैन, मतलब कि प्राइमेरी कलर उनीहरूको मेन रेड नै छ, ठिक छ। सेकेन्डरी कलर व्हाइट छ, अनि बल्ल गएर अब ग्रिनलाई त एकदमै उनीहरूले सर्टेन पार्टमा मात्रै युज गरिरहेको छन्। म्याक्सिमम् युज भनेको यसमा रेड, व्हाइट अनि गएर ब्ल्याक कलर मात्रै। सो अब म के गर्छु यसको लागि, म फेरि फोटोसपमै आउँछु एन्ड यसलाई मैले थोरै लाइट क्रिम कलर दिन्छु, किनकि त्यसमा पनि थोरै क्रिम कलर नै छ क्या। ल त्यसपछि अल्ट ब्याक स्पेस एन्ड यसलाई पनि, यसमा पनि क्रिम स्ट्रोक दिन्छु, डबल क्लिक गर्ने एन्ड स्ट्रोकमा गएर थोरै क्रिम कलर, ठिक छ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ थोरै यस्तो माथि माथि उठेको छ नि, यो चाहिँ हाम्रो कटआउट क्लियरली नभएको भएर, सो यसलाई पनि मिलाउनु मिल्छ। सो मैले के गर्छु यसको लागि, यहाँ गएर इलिप्टिकल लिने, थोरै बढाउने, सिफ्ट र अल्ट प्रेस गरेर ल थोरै यसलाई माथि गर्छु, यति होइन अलि सानो गरौँ, ओ यति गरौँ, अलि बिग्रियो, फेरि गरौँ है, थोरै ठुलो गर्ने, ल यो ठिक छ। कन्ट्रोल सिफ्ट I गरेर म यसलाई डिलिट गरिदिन्छु, कन्ट्रोल डिलिट डिसिलेक्ट। अब डिलिट गर्दाखेरि के भयो, फेरि यसको सबै पार्टहरू गयो है। सो के गर्ने त, मैले यसको माथिको मात्रै गर्ने हो नि त, सो मैले यसलाई मास्क गरिदिन्छु, कन्ट्रोल सिफ्ट I, यसरी मास्क गरिदिएँ। अनि फेरि ब्रस लिने, थोरै साइजलाई बढाउने अनि यसलाई चाहिँ अनहाइड गरिदिने, ठिक छ। सो जुन तरिकाबाट पनि गर्न मिल्छ, आफूलाई जुन सजिलो लाग्छ त्यही गर्ने। ओके ल यति भयो। एन्ड यसलाई मैले स्मार्ट अब्जेक्ट गरिदिन्छु, कन्ट्रोल ए सेन्टर अलाइन। त्यसपछि यो रेक्टेङ्गल सेप छ, कन्ट्रोल जेले डुप्लिकेट गर्ने, थोरै यसलाई सानो गरिदिउँ, यति इनफ छ। एन्ड यसलाई पनि बराबर गरिदिउँ थोरै, ल। अनि म यसमा रेड कलर दिन्छु, like this, alt back space, ठिक छ। ओके, अनि त्यसपछि यसलाई थोरै यहाँबाट अझै बढाउन सकिन्छ, ल थोरै, ओके यो भयो। अनि यसलाई मैले थोरै तलतिर गरिदिन्छु ताकि यसमा पनि हामीले टेक्स्टहरू एड गर्न मिलोस्। ल अब म यसमा थोरै टेक्स्टहरू एड गर्छु। टेक्स्ट रहेको छ ग्रान्ड ओपनिङ, कन्ट्रोल ए, म यसमा एन्टन युज गर्छु र सेम कलर, टेक्स्टलाई थोरै साइज बढाइदिउँ, ग्यापिङलाई थोरै कम गरौँ, यति इनफ छ। डबल क्लिक गरेर म यसलाई ऱ्याप टेक्स्ट युज गर्छु, अलिक कम राखौँ, यति इनफ छ। डबल क्लिक गर्ने एन्ड यसमा स्याडो पनि एड गरिदिने, त्यो स्याडो पनि हाम्रो आइसकेको छ, यो ठिकै छ मलाई लाग्छ। Control A, center align, duplicate गर्ने, ओपनिङ, ठिक छ। ल यो पनि हाम्रो भइसक्यो। थोरै तल, दुइटालाई थोरै सानो गरिदिउँ, ओके। अब यसपछि हामीले यसमा केही बर्गर अनि गएर कफीहरूको भेक्टर स्केचहरू हामीले राख्न सकिन्छ। सो म बर्गर स्केच राखिदिन्छु, बर्गर स्केच आर्ट कपी गर्ने अनि आफूलाई जुन सजिलो लाग्छ अथवा आफूलाई जुन बेटर लाग्छ त्यो युज गर्न पाइयो। मलाई यो वाला राम्रो लाग्यो, यसलाई कपी गर्ने, फोटोसप कन्ट्रोल भीले पेस्ट, डिलिट, कन्ट्रोल डी। अब भित्रको कलर छ, यसलाई मैले सेम गर्नको लागि कलर रेन्जमा जान्छु, व्हाइट एरिया पिक गर्छु, ओके गर्ने and alt back space, control delete, sorry same color use गरौँ न, alt back space, control delete deselect, ठिक छ। मैले यो सेम कलर युज गर्न खोजेको। तो यताको बाहिरको सम्मको पनि एरिया आइसकेको छ यसमा। यो पार्टलाई हटाउनको लागि मार्केट टुलले यसरी सिलेक्ट गर्ने, सिफ्ट एम गरेर यसरी सिलेक्सन, कन्ट्रोल सिफ्ट I अनि डिलिट, कन्ट्रोल डिलिट डिसिलेक्ट। ल यो यताको पनि यो पार्टलाई पनि हटाइदिउँ, कन्ट्रोल डी एन्ड यो पार्टलाई पनि हटाइदिउँ, डिलिट। ल अब डबल क्लिक गर्ने अनि म यसमा स्ट्रोक दिन्छु यो कलरको, ओके। ल कन्भर्ट टु स्मार्ट अब्जेक्ट गरिदिने अनि यसलाई पनि यहाँबाट थोरै सानो गराएर एडजस्ट गरेर राखिदिने यसरी। ल, यो भयो। अब यसपछि नेक्स्ट, ल त्यसपछि म यसमा कफीहरू पनि एड गरिदिन्छु दुई चारवटा। सो यहाँ जाने, अब यसपछि कफीमा जाने एन्ड मलाई यसको पनि चाहिएको छ। मैले कुन ठिक छ त्यही युज गर्छु। ल यो ठिक लाग्यो मलाई। कपी, फोटोसप, पेस्ट, एकछिन यसलाई थोरै सानो गरिदिन्छु। ल magic tool selection, delete, control D, click गर्ने, राइट क्लिक सिमिलर गरेर alt back space, sorry same color चाहिएको हामीलाई, कपी गरेर अल्ट ब्याक स्पेस, ओके। अनि डबल क्लिक गरेर यसमा पनि स्ट्रोक दिने, सेम स्ट्रोक अघि नकै, अनि फुल स्टप। अब यसपछि यसलाई थोरै यहाँबाट यता लगेर यसलाई सानो गरिदिन्छु। ल यो भयो। अब यसपछि म यसमा थोरै जुन हाम्रो ब्ल्याक फोरेस्टको हाउस छ त्यसलाई पनि मैले यहाँ स्केचमा राख्न खोजेको है त। सो मैले के गर्छु, यसैलाई कपी गर्छु, कपी गर्ने, पेस्ट गर्ने एन्ड मेक the image, होइन image line art, line sketch art भनौँ न, sketch art vector and also remove the standee banner and remove also background. हेरौँ अब यसले के दिन्छ। तबसम्म म यता गएर अरू केही एलिमेन्ट्सहरू यसमा अप्लाई गर्छु। अब मलाई यसमा केही इमेजेसहरू राख्न मन छ। म के गर्छु, एउटा रेक्ट्याङ्गल ड्र गर्छु, यति ठिक छ आफ्नो इच्छा अनुसार। कन्ट्रोल जे, थोरै यसलाई सानो गरिदिने एन्ड यहाँबाट यसलाई म थोरै माथि सारिदिन्छु अनि यसमा म इमेज अप्लाई गर्छु है। सो म जान्छु ब्ल्याक फोरेस्टमै एन्ड यहाँबाट म ऱ्यान्डम पिक गर्छु। सो मलाई यो फ्यामिलीवाला एउटा राम्रो लाग्यो, कपी गर्ने, कन्ट्रोल भीले पेस्ट, फुल स्टप, थोरै सानो गरौँ, यहाँ आउने, कन्ट्रोल अल्ट जी र यसलाई यसरी मिलाउने, ठिक छ, ओके। त्यसपछि तिनटै लेयरलाई सिलेक्ट गर्ने एन्ड कन्ट्रोल जीले ग्रुप गरिदिन्छु। यहाँ पनि हाम्रो ग्रुप साइन देखिन पर्ने हुन्छ एन्ड डबल क्लिक गरेर यसमा ड्रप स्याडो हल्का, ल अनि यसलाई थोरै म यहाँबाट रोटेट गरिदिन्छु। यसैलाई डुप्लिकेट गर्ने, यसलाई यता पनि पेस्ट गरिदिउँ थोरै सानो गराएर एन्ड तल पनि हो यतातिर हो यतिको राखिदिए पनि हुन्छ यसरी। सो आफ्नो स्टाइल हो, जसरी आफूलाई बेटर लाग्छ त्यसरी युज गर्ने। ल ब्ल्याक फोरेस्टको हामीलाई इमेज दिएको छ अनि म यसलाई कपी गर्छु, फोटोसपमा आएर पेस्ट एन्ड लाइन आर्ट दिएको छ अभियसली होइन। म यसमा पहिला यो पार्टलाई हटाइदिइहालौँ, ल डिलिट गरिदिउँ, चाहिएन। एन्ड कलर रेन्जमा जाने, सिलेक्ट गर्ने अनि डिलिट गरिदिने, control delete select, double click. हामीलाई चाहिएको टोटली वाइट हो, सो म कलर ओभरलेमा जान्छु एन्ड यसलाई सेम कलर दिउँ, ओके गरिदिने। यो पार्ट अझै टोटली रिमुभ भएको छैन, सो म ल्यासो टुलले चाहिँ यसलाई हटाइदिन्छु। ल अब यसलाई कन्भर्ट टु स्मार्ट अब्जेक्ट, थोरै माथि सारौँ एन्ड यहाँनिर यसलाई प्लेस गरिदिउँ। ल अनि यसको यहाँ हेर्नु थोरै यो पार्ट देखेको छ, यसलाई हटाइदिउँ, अलि राम्रो देखिन्छ। सो यसलाई यहाँबाट यसरी हटाइदिने, ठिक छ। ल अनि यसलाई हामीले थोरै अझै माथि सिफ्ट गर्न सकिन्छ। ल अनि यसलाई थोरै अझै ठुलो गरिदिने। ल यो भयो। अब यसपछि हामीले यहाँ एउटा सेप ल्याउन सकियो। सो म यसमा पोलिगन लेफ्ट क्लिक गरेर number of side 10, corner radius 20 र स्टार रेसियो 80 राखिदिन्छु। ओके गरिदिनु, हामीलाई स्टार चाहिएन अहिले होइन। अनि यसको फिललाई मैले अफ गरेर यसमा स्ट्रोक मात्रै अप्लाई गरिदिन्छु।
अलिक सानो राखौँ। ओके, त्यसपछि यसलाई थोरै ठुलो गरिदिउँ एन्ड यसलाई मैले यतातिर प्लेस गरिदिन्छु। ल, यो भयो। अनि यसमा थोरै टेक्स्ट एड गरिदिउँ। टेक्स्ट म यसमा बेबस नै युज गरिदिएँ। ल, so get caps lock on छ क्या? छैन, क्याप्स लक अन। ओके, यो फन्ट नै त्यस्तै छ है, त्यही भएर। Get a free mini black forest desert. अनि यसलाई पनि यहाँबाट म सेम कलर दिन्छु। थोरै यसको स्पेसलाई बढाइदिउँ ताकि क्लियरली भिजिबल होस्। अनि यसलाई थोरै यहाँबाट यसको साइजलाई ठुलो गरिदिउँ, ठिक छ। ल, अनि यसलाई थोरै यहाँबाट रोटेट पनि गरिदिउँ। चलो सिलेक्ट, थोरै यता। ल, अनि म यसमा फ्रीको जुन साइज छ त्यसलाई अझै म ठुलो गरिदिन्छु ताकि यो हाइलाइट होस्, फ्री भनेर। एन्ड फ्रीलाई मैले डिफ्रेन्ट कलर राखिदिउँ। ग्रिन त थियो के अरे, ग्रिन युज गर्दा राम्रो देखिएको छैन, सो म येल्लो नै युज गर्छु। ओके, सो यो चाहिँ हाम्रो हाइलाइट पोइन्ट भयो। ओके, त्यसपछि यसमा त्यसलाई थोरै, सरी, यसलाई यसलाई थोरै तलतिर तानिदिउँ। अनि यहाँनिर मैले टु the invited भनेर राख्न खोजेको। अब यत्तिकै टेक्स्ट राखे त अभियसली देखिन्न, सो मैले यसमा एउटा व्हाइट कलरको रेक्ट्याङ्गल सेप नै युज गर्छु। अनि यसमा टेक्स्ट एड गरिदिउँ। सो बेबस ठिक छैन, वर्डफलाई राखिदिउँ। You are invited to our grand opening. Select गर्ने, रेड कलर दिउँ, ओके गरौँ यसलाई चेक लगाऊँ एन्ड यसलाई थोरै यसलाई माथि ल्याइदिउँ। ओके, यो टेक्स्टलाई सरी तल गएछ क्या, त्यही भएर यसलाई टपमा लिएर आइदिउँ। अनि यसलाई हो यहाँनिर टेक्स्ट अलि राम्रो छैन यो, म यसको ठाउँमा पपिन्स नै युज गरिदिन्छु। ल, केही हुन्न, पपिन्सको थोरै मिडियम रेगुलर ठिक हुन्छ। ओके, थोरै हो त्यो मिलाइदिउँ। एन्ड यसलाई पनि म यहाँबाट यसरी थोरै रोटेट गरिदिन्छु। ओके, सो त्यसको लागि थोरै यसलाई सानो गरिदिने एन्ड दुइटालाई सिलेक्ट, कन्ट्रोल ए गरेर म यसलाई सेन्टर गरिदिन्छु, कन्ट्रोल डी, यसलाई थोरै माथि गर्ने, डबल क्लिक गर्ने एन्ड यसको टेक्स्टलाई ऱ्याप गरिदिउँ हामीले यहाँबाट। मलाई चाहिएको अहिलेलाई यति हो र सेपलाई पनि मिलाउनु पर्यो, त्यसको लागि म डाइरेक्ट सिलेक्सनमा जान्छु एन्ड सरी डाइरेक्ट पेन टुलले म यहाँ गएर एड गरिदिन्छु पोइन्ट, एउटा यहाँ एउटा यहाँ, र कन्ट्रोलले म यसलाई यसरी माथि सिफ्ट गरिदिन्छु। ओके, ल यति ठिक छ। एन्ड दुइटालाई सिलेक्ट गरेर कन्भर्ट टु स्मार्ट अब्जेक्ट, थोरै सानो गरिदिउँ, थोरै तल, र यसमा पनि स्याडो हामीले दिन सकियो, स्याडो दिउँ। ल यो भयो। ओके, ल थोरै माथि गरिदिउँ। ल यसमा थोरै प्रब्लम के रहेछ भन्दाखेरि थोरै यो मलाई लाग्छ यो कलर हाम्रो सेम म्याचिङ देखिएको छैन। सो डबल क्लिक गरेर म यसमा यो सेपमा सेम कलर एड गरिदिन्छु। सो यसैलाई लिने एन्ड यहाँ आएर अल्ट ब्याक स्पेस कन्ट्रोल S गरिदिनु। ल अहिले बल्ल हाम्रो सेम कलर देखिएको छ। टेक्स्टहरू अझै एक्स्ट्रा यसमा केही राख्न सकिन्थ्यो, बट मलाई लाग्छ यति ठिकै छ हैन। थोरै यता सारी सर्न सकेँ। मैले यसमा बिनहरू पनि एड गरिदिन्छु। खासमा ग्रान्ड ओपनिङमा हामीले नम्बर र एड्रेस पनि राख्नुपर्ने हो, बट मलाई थाहा छ तपाईँहरूले अलरेडी त्यो राख्न सक्नुहुन्छ। सो म यतिमै गरेर अनि यसलाई एन्ड गर्छु है। सो यहाँ आउने अनि त्यसपछि म बिन स्केच आर्ट अनि यसमा आएर यो वाला बिन युज गरौँ, कपी, फोटोसपमा आएर पेस्ट, म्याजिक टुलले डिलिट, कन्ट्रोल डी, अनि कफीलाई पनि ल्यासो टुलले डिलिट गरिदिउँ। Magic tool right click similar गरेर सरी यसलाई सेम कलर गरिदिउँ, अल्ट ब्याक स्पेस डबल click गर्ने एन्ड स्ट्रोक पनि यसमा सेम कलरको दिने।
ओके गरिदिने एन्ड यसलाई थोरै स्मार्ट अब्जेक्ट गरेर यसलाई तलतिर म राखिदिन्छु, हो यहाँनिर एड गरिदिन्छु। स्ट्रोक अलि मलाई कम लाग्यो यसको, थोरै डबल क्लिक गरेर यसलाई अझै बढाइदिउँ। ल यति एनफ छ, डन। अब बाँकी सबैलाई सिलेक्ट गर्ने, यसलाई छोडेर कन्ट्रोल जीले ग्रुप, यानि कि सबैलाई अब हामीले यसरी मुभ पनि गर्न मिल्छ। यानि कि अब इफ मलाई अरू कुनै भिडियोको लाइक रिलमा हामीले एड गर्न छ भने पनि हामीले एड गर्न सकियो। I hope हजुरहरूलाई यो भिडियो एकदमै इन्फर्मेटिभ लाग्यो होला। एन्ड if तपाईँलाई यो भिडियो राम्रो लागेछ भने लाइक गर्नु, कमेन्ट गर्नु, सेयर पनि गरिदिनु होला। एन्ड हाम्रो यही श्रावण 1 गतेदेखि अनलाइन ग्राफिक डिजाइनिङको क्लासेसहरू सुरु भइसकेको छ। See you in the next video.